मिडियामा त कुलमानजीले त यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त पार्टी नै होइन रहेछसम्म भन्नुभयो नि। अब उहाँलाई विश्वास गर्नेहरूले त त्यही भन्ला नि फेरि।
होइन, यसो हो, अब पार्टी हो होइन भन्नको लागि त तपाईँ एउटा स्थापित भइसक्यो, एउटा त तपाईँ 79को चुनावबाट नै एउटा स्थापित 21 सांसद लिएर आइसकेको दललाई त राष्ट्रिय दललाई तपाईँले पार्टी होइन भनेर भन्न मिल्दैन। अर्को 12 वर्षदेखि लिगेसी बोकेको विवेकशील साझा मिसिसकेपछि अब यसको इतिहास हेर्नुहुन्छ भने 12 वर्ष अगाडि फर्किनुपर्छ र 12 वर्ष अगाडिदेखिको लिगेसी बोकेको दललाई तपाईँले दलै होइन भन्नु भएन भने चाहिँ यो फेरि गलत दिशातिर जान्छ होइन। बाँकी अब उज्यालो नेपाल चाहिँ साँच्चीकै उहाँहरू भर्खर दर्ता गर्नुभएको दल हो। दल हुन्छ कि हुन्न, राष्ट्रिय दल बन्छ कि बन्दैन, के हुन्छ भन्ने कुरा चाहिँ अबको चुनावले देखाउँछ र त्यस पछाडि उहाँहरूले कति सङ्घर्ष गरेर यही राजनैतिक मैदानमा केही नहुँदा पनि कति टिक्नुहुन्छ, केही पाउँदाखेरि पनि कतिसम्म टिक्नुहुन्छ भन्ने चाहिँ हेर्न बाँकी छ। यो राजनीतिक मैदान गाह्रो गाह्रो चिज हो, सङ्कटको बाटो हो, त्यो हेर्न बाँकी छ उज्यालो नेपालको हकमा होइन। र म चाहिँ सबै व्यक्तिहरू उहाँलाई पनि अझै के भन्छु भने उज्यालो नेपालका धेरै 20-22 जना केन्द्रीय समितिका साथीहरू जस्तो डाक्टर तारा जोशी त हाम्रै उम्मेदवारै भइसक्नुभयो नि त होइन। रिमा विश्वकर्माजी उहाँहरू, तारा जोशीजी, रिमा विश्वकर्माजी त उहाँहरू संवाद समिति उज्यालो नेपालको तर्फबाटै गरिरहनु भएको थियो त।
समानुपातिकमा हुनुहुन्छ।
केही साथीहरू विवेकशील साझाका पनि हुनुहुन्थ्यो, उहाँहरू सबै रासोपामा आइसक्नु भएको छ होइन। भनिसके पछाडि त्यो भए त होल त्यो टिम पनि सर्लक्कै जान्थ्यो होला नि त, त्यो टिम चाहिँ किन बस्यो त भनेपछि यहाँ विभिन्न कुराहरू छन्।
कुलमानजीको बार्गेनिङ छ, तपाईँले बोल्न चाहिँ चाहनुहुन्न, त्यति चाहिँ हो। त्यसमा आम नागरिकले उहाँले धेरै चिजहरूको बार्गेनिङ गर्नुभएको थियो। उहाँलाई सभापति अथवा कार्यवाहक सभापति अथवा भोलिको प्रधानमन्त्री अथवा भोलिको राष्ट्रपति, यी यावत चिजहरूमा कुरा मिलेन। सठिकमा हामीले बुझ्दा त्यही हुन्छ।
प्रधानमन्त्रीको हकमा त एक दिन अगाडि बालेन्द्रजीको नाममा अब देशको प्रधानमन्त्री भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सहमति पत्र हस्ताक्षर गरिसकेको छ र कुलमानजीसितको सहमति पेपरमा पनि बालेन्द्रजी साक्षी बस्नु भएको छ भनेपछि त्यो बार्गेनिङ त्यो लेभलमा जानुभयो भन्ने त्यो त स्वतः स्वीकारेको विषय हो जस्तो लाग्छ।
त्यो त स्वीकार्य हुनुपर्ने हो।
अन्य केही प्राविधिक विषयहरूमा मिलेनन् होला। यद्यपि कुलमानजी पनि हामीलाई चाहिने मान्छे हो। म के सम्भावना देख्छु भन्दाखेरि फेरि पनि वैकल्पिक स्पेस फराकिलो बनाउनुपर्छ। यो लडाइँ कुलमान भर्सेस रास्वपाको लडाइँ होइन। कुलमानजीहरू पनि यतै हामीसितै काहीँ न काहीँ कुनै सम्भावनामा जोडिनुहुन्छ भन्ने चाहिँ विश्वस्त छ।